सेल पकाउनु लाग्छ हो।
हजुर। पकाउने गर्मी भयो। हेर्ने भाइ।
धेरै गर्मी भयो है, झ्याल खोल्ने त ममी।
झ्याल खोल्नु। बुवा कता जानु?
उतापट्टि होइसिन्छ।
झ्याल खोले सेल सेलिहाल्छ, नखोले गर्मी। कस्तो भयो त सेल?
राम्रो भएछ त।
राम्रो भएछ।
अँ। यता देखाइस् त।
हजुर।
सेल देखाइस् भने। सेल पकाउन मम्मीले बुहारीलाई कोसेली लानलाई सेल पकाउन लाग्छ होइन?
हजुर। यसरी चाहियो नि, 3 वर्ष भयो सेल नपकाएको तिहारमा। 3 वर्षमा अहिले
सेल पकाउँदै।
सेल पकाउन आएँ।
ल। बुवालाई।
हुन्छ।
ल अहिले चाहिँ हाम्रो भाइटिका सुरु भइसकेको छ। काली दिदी।
मैले त्यहाँबाट मोबाइलमा सर्च गरेर हेर्नु, टिका सप्तरङ्गी टिका कसरी लाउने भनेर। तेरो खाटको यतापट्टि हाम्रो सातपट्टिको उता झ्यालपट्टिबाट डख्न फर्काएर हेर त।
कलर नपुग्ला नि अहिले।
अहिले पल्टाएर हेर्नु भने मैले त्यही मुनिर देखाएको छु नि। राक्षस भगाउनुपर्छ भने म भगाइदिएँ
हो। त्यहाँबाट नि उता त भिडियो बनाउँदै यो ब्लू कलर लगाएको हो।
हँ? मेरो पनि खिच्न भने।
यो हो दिदी लगाएको हो। दुइटा लगाइसकेको है त्यो। पहिला यो लगाएको। पहिला भाइटिका लगायो, अहिले चाहिँ मैले दाइटिका लगाएँ। बाबु मोबाइल देऊ रे, फोटो खिच्नु। ल दिदी दिदीलाई चाहिँ हात उताबाट। किन खोल्ने? अँ ताते छैन।
सप्तरङ्गी टिका नै अर्धन जस्तो छ।
यताबाट यताबाट पछाडि घुम्न पछाडि।
दिनेश लागेन।
कसो कसो?
मेरो टिका यहाँ हल्लिसक्यो।
कहन है।
ल अहिले आइहाल्छ, आइहाल्छ, अहिले आउँछ तुरुन्तै। तिहार त अहिले चल्यो नि।
अँ।
म स्क्रिनसट गर्छु मेरो मोबाइलमा।
स्क्रिनसट त भित्रको हुन्छ त, बाहिरको स्क्रिनसट हुन्छ र?
बसिहाल्यो।
भाइरल हुँदैन।
फोटो चाहिँ खिच्नु न तपाईँको मोबाइलबाट।
यहाँ खिच्या हो।
ल फोटो खिच्न यो आउने गरी
त्यो नाक पुछ्नु परेन
अलि यतापट्टि बस्न, तेरो फोटो नआउने गरी गर्नु।
खै, त्यो रुमाल खै हजुरको?
तुलसीको जस्तो टाढा।
एकछिन एकछिन है, एकछिन एकछिन।
ओठ पनि।
के राख्ने रे यहाँ?
मखमली।
होइन
ल
लगाएन के?
भयो भयो।
के अरे
के होइन
जापानिज बहिनीको जापानिज थाल, गाउँले बहिनीको गाउँले, जापानिज बहिनीको जापानिज थाल, गाउँले बहिनीको गाउँले।
पानी जापानी थाल ल्यायो भइहाल्छ। यो झन् अर्ग्यानिक हाम्रो गाउँको थाल।
आएको सबै जग्गा
कान्छी बहिनी आएकोमा तिहार एकदम रमाइलो लाग्यो भनेर भन्नु
ल भन्छु त।
अलिक पछि इन्टरभ्यू दिउँला पछि।
मोबाइल बन्द गर नन्दु।
ट्याक्क कलेक्ट गरेर यो त बाबाको अहिले तिमीलाई दिदीले तिनवटा दिदीले ल्याइदिन्छन्, तिमीलाई पनि यस्तै राखेर आउँछ है।
सर र हामी चाहिँ मिस्टेक, माइलीको
भिडियो र फोटो।
माइलीलाई गर्ने
कामै छैन।
त कान्छी चाहिँ किन अगाडि बढेकी त?
नथिचिस् त नथिले
खै अन्त नन्दु पछाडि पछाडि
एकछिन ल, एकछिन।
हामीले पनि खेल्नु पर्छ होला नि।
सबै नपर्छ है।
यसै पर्दैन।
ल जा जा,
हामीले
छेक्नु पर्ने नि, तर पर्दैन होला है टिका मात्रै भाइलाई।
भाइको टाउको त परेन फुल। खै त यहाँ
बालकको उनीहरूले छैन।
यिनीहरूले छेक्या हुन्छ, टिका मात्रै लगाइदिउँ न।
तर्सिरहेको अवस्था, माइली चाहिँ धेरै तर्सिने।
माइली के अरे अशक्त थिइन्, अहिले ठिक भइसक्यो।
ए दिजु ओइ त्यहाँ अहिले पुरा
यता जेठी फेरि मस्केर केही छैन।
जेठीको सलले घर लिपिसक्यो।
माइलीको सलले ऊ कान्छी फेरि त्यस्तै छिन्।
बाबा उता हुनुहुन्छ उता है, मोबाइल हेर्दैछ बाबा उता टिकी टिकी लाने रे बाबा।
त्यो अनि घुमाउनु पर्दैन उतातिर, के गरे यो?
छिटो गर छिटो गर छिटो गर छिटो गर छिटो गर, दौडी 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 दौडी, यहाँ नफाल भनेर फालिदिइहाल्यो। भाइको मुख होइन।
खराबै पारेर समातिदियो दाँतको खर्चले।
आइयो के गरेको होला यो, के गरे होला दिदी चाहिँ माया गरेको
अलि यताबाट गरे त दुईटैको अनुहार आउँथ्यो नि।
कस्तो झुटेको
यहाँ यहाँ यहाँ
पानी भएन हो।
यो त।
हो त्यसरी खै म गरिदिन्छु गरेर
मेरो काँटा फुट्दैन बाख्रा भइरहेछ के।
त्यही भएर पानी हाल भने
अब थोरै पानी हालेर नि सरसर बनाएर गर्छ।
छेल लगायो जो जो लगायो नि
दिनु लगाएन हुन्छ त्यो नाकतिर चाहिँ नखर्छ है टक्क।
पहिला एउटा एउटा टिका लाउन दे बहिनीहरूलाई, अनि पछि मिलाएर लगाइदिए के।
अलि पछि पुछौँ एकैचोटि।
छोरीको।
यहाँ थिच्यो भने फोटो आउँछ होइन।
ओइ बाङ्गो किन बसेको अलि यहाँ बसेर ला न, बिचरा
ऊ बस्न अलि
बस्न सकेन अनि बस्न सकेन अप्ठ्यारो भएर के।
भाइलाई मुन्टो अरठेर उता जाऊ। ए बस्न सकेन,
किन पिङ्क लगाएको?
यहाँ थिच्यो भने फोटो आइरहन्छ होइन अहिले।
माथि माथि अलिकति माथि
यहाँ थिच्यो भने फोटो आउँछ भने यहाँ थिच्यो।
बस्दैन। आउँछ र
आउँदैन? एउटै कलर देख्यो क्या, त्यही भएर अर्को कलर लगायो भने त।
आउँछ होला।
खोइ त।
त्यहाँ अलिक पछि देखिन्छ होला त्यो।
ल पहिला पहिला फुपू दिदीहरूले लगाइसकेर,
के गरे बाबु? बस न।
अनि भदैनीहरूले लाउँदैछन्।
बस न बस, अझ खानेकुरा ल्याउने बाँकी छ। तिमी चाहिँ कस्तो ल्याङ ल्याङ गर्दै रहेछ होइन। ल
खै गम्छा पुछौँ न।
खोइ त।
थप्नु पनि छ त छैन। अब दिदीले थप्नु, त्यो व्हाइट पनि थप्यो एउटा। त्यहीँ झुन्नाको होला हेर्नु, आमाले त्यहीँ राखिदियो होला खै, मलाई थाहा छैन त्यसो भए।
तिहारमा टिका लगाउने दिदीहरूले माला कहाँ छ त?
ए
ल यो त माला लगाइदिएको अरे, के गर्ने अब?
टिका
त्यो पर लैदियो भने आमाले भाइलाई यहाँ उनीहरू
ल
कुइनाले छेकी होला अनुहारै।
भाइले टिका फोटो खिचिन
खिचेँ।
फोटो नै खिचेँ है त्यसको। तर क्यामेराले भ्याउँदैन
धागो लाएर बाँड्नु पर्दैन त नि कपाल, धागो लाएर बाँड्नु पर्दैन।
हुन्छ
गरेको चाहिँ के होला त्यो झन् अगाडि फर्का भनेको झन् पछाडि घोच्ने ठाउँमा उ गरिरहेको
ल पनि
दक्षिणा पनि एउटा मात्रै दियो है सर।
यिनीहरूले यस्तो भने बेला चाहिँ म भिडियो।
एउटा दक्षिणा सबैलाई हात समाउने।
आमामामा कान्छी दिदीले दिए है ल।
दे नि दे,
त्यही हो पहिला सुरु।
वा के के रहेछ भाइ?
ल
झन्
ल माइली दिदीको पनि त्यसमै
यो मैले किने है भाइ,
दे हामी समात न।
छ,
बच्चाहरूले रेड बुल नदिनु भन्छन्, झन् उसले रेड बुलै
उता हेर।
जेठी दिदी पनि फोटो खिच्ने।
हालिदिएको।
के के रहेछ भाइ?
अब पहिले खाना खोजेर नि, त्यो पहिले खाना अर्को नि आउँदैछ ऊ, लिनुहोस्।
ओ
आमामामामा कति धेरै।
आमामामा कति धेरै।
बल्ल पो हाँसो आएछ नेचुरल,
ओ
ओहो
बल्ल नेचुरल हाँसो आयो।
सन्चै हो अब खै त कान्छी फुपू पनि आउनै बाँकी छ अझै। खोइ त कान्छी।
जस्ट फर 1 मिनट है। आमा आमा खानेकुरा
1 मिनट है, 1 मिनट। अब त हाँस भन्नै परेन नि भाइलाई।
ऊ आयो आयो आयो,
उतै पर्दैन आयो आयो आयो।
उतैबाट वा चाउचाउ पनि हो।
ओहो ल ल ल
चिज बल पनि हो,
ल ल ल ल ल
लेज राखेर ए चिज बल्ने रहेछ।
भाइ यो देऊ त ल, देऊ
झोलामा चाहिँ लेज छ अरे।
देऊ देऊ देऊ।
अनुहार नछेकिन, अनुहार नछेकिन।
ल ल ल ल ल
हो त्यसो
अनुहार नछेक ल। फोटो खिचेँ।
ल फोटो दुईटा भन
छैन दिदी, दुईटा।
आमामामा भाइको त कति धेरै खानेकुरा रहेछ। के के रहेछ भाइ?
के के रहेछ,
ल, भन त सबैको नाम भन त,
के के रहेछ भन त?
के के रहेछ भन त।
गेस गर्नु भन।
के के रहेछ भने?
अलि ठुलो सरले भन न।
ठुलो सरी भन्दैन,
नखोल नखोल।
ठुलो सरी फुपूले हेर्दै भन्दै भन, देखाउँदै भन यसरी यो चिप्स भन भन।
यो खोल्नु हुँदैन। आमामामा यो खोल्नु हुँदैन।
यो
ल
ल भयो भयो ल ल टिका लगाइ नलाउनु दिदीलाई।
यहीँ बस बाबु, लगाइदिए लगाइदिए लगाइदिए।
तर सिधा लगाइरहेछ
सिधै जान है, दिग्दिया जस्तै त्यहीँ त्यहीँ एकै ठाउँमा।
माथि माथि माथि।
ठिक छ।
भाइको हात सिधा रहेछ, मेरो चस्मा लाउँदा
टिका लाएर पैसा दिनुपर्छ है।
खोइ पैसा, पैसा खोइ पैसा।
पैसा खै, पैसा पैसा त्यो हुँदैन, पैसै छैन भन्यो नि।
सिधा भएछ यो।
पख है एकछिन है,
भएको छैन,
सिधा भएको
एकछिन पख ल, मामाले भन्छ भने है।
अलि यताबाट सिधा भइसक्यो।
भएको छैन के त्यो त
अँ भने यहाँबाट सिधा लगाइदिनु न, यसो पनि टिका हुन्छ।
दाइले हात लगाइदिएछ नि।
त्यसको हात समातेर लगाइदिनु न,
खै खै तौले खै
एकछिन प, एकछिन एकछिन
त्यतै होला।
त्यो नमेटिकन लगाइदिएछ अनि साइडको मेटौँला क्या, होइन क्या नमेटिदिएछ न।
उता होइन यता लगाइदिनु अनि यो मेट्नु के लाएको टिका
अँ
खै हातले
यसरी टिका लाउँछ।
पैसा हो त्यसो। ल खुट्टा दिनु भन, खुट्टा ढोका खुट्टा
ल यहाँ पर्दैन खुट्टा लाउन।
दे नि ल ढोका ढोका
ल
हात राख्यो ढोको भाइ। आमै बिचरा
बच्चालाई खुट्टा ढोका लाउनु हुँदैन रे के पर्छ ल।
लाउनुहुन्छ भन,
दिएन दिए
खुट्टा ढोका ल,
खुट्टा ढोका
खुट्टा ढोका दिदीको खुट्टा ढोका।
भाग्यमान भयो।
गीत गाउँदै टिका लाउँदै गर्छ है।
मलाई पनि दिने हो,
यहाँ एउटा गीतको सर्च गरौँ न ल त,
दिने हो मलाई पनि हो।
त्यो सर्च गरेर बजाउनु मिल्दैन भिडियोमा।
खै त
अनि बजाउने होइन, किन आउँदैन पढ्ने भन्ने कि आफैले गाउने?
ल गाइस नि त।
ओइ त्यो गीत यहाँ निकाल्दैन, पढ्न मिल्ने ल त।
कुन
त्यो निधारमा लगाएर सप्तरङ्गी टिका युट्युबमा आउँछ होइन?
रूपाले भिडियो अपलोड गर्ने होला त। अनि त्यो
होइन आफैले अर्ग्यानिक।
ह्याप्पी तिहार चिसो बिहार भन्न भाइ। मेरो मोबाइल खै, मेरो मोबाइल।
अहिले चाहिँ साइली दिदी र जेठो दाईले टिका लाउनु लागेको अवस्था।
टिका ग्रहण गर्न लागेको अवस्थामा
ए शुद्ध नेपाली बोल्न आउँदैन भने।
निधारमा लगाएर सप्तरङ्गी टिका
निधारमा लड्काएर सप्तरङ्गी टिका।
सप्तरङ्गी टिका अनि हिँडिरहँ सधैँभरि शिखरको बाटो भनेर।
त्यो माला त पर्दैन अहिले, के लाइसिन्छ?
कुन लाउने?
पर्दैन है हामीलाई नलाउनु पर्दैन कि अहिले हजुर खाली हुन्छ भने।
लाउनु पर्छ ल ल, यही हो क्या लाने फोटो।
ल भयो भयो। यहाँ छ, देखिन्छु म,
छैन, टिका मात्रै।
देखिन्छु, यताबाट देखिन्छ होला। ल
को लाउनु भयो?
ल लगाइदिन्छु नि एउटा,
1 2 3 सबै भएछ।
त्यतिकै गर्छ नि, नथो गर्दैछ
फोटो खिच्न
होइन। भयो।
शीतल सक्यो सबै।
भयो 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 भयो।
फोटो नि
ए एउटा एउटै टिका लाउनु भन्दा आउनु पर्ने है।
तर तिमीले हाल्ने सब्जी एक ठाउँमा मात्रै ल्याएर सबै ठाउँ थप्ने, फेरि बिग्रिन्छ है। सबै नाक रातो भएछ।
बिग्रिँदैन हौ, बिग्रिँदैन। ल अब के पनि होइन।
भिडियो मन लाग्छ न त थर्काइदिइहाल्थेँ, भिडियो मन लाग्छ न त थर्काइदिइहाल्थेँ। के गर्नु? के रे? के न? ए आफूले मान्नु पर्दैन भन्न लागि मैले भनिदिइहालेँ नि ल। कतिवटा दे त नन्दु चन्दु।
यो हेर्नु है यहाँ
त्यो होइन ब्राउन र ऊ
तपाईँको फेभरेट
कसले पकायो?
यो
कसले पकायो?
मैले हौ
हो बसिरहेको
ढिलै
पर्दैन कतिवटा
तिमीलाई चिकन मनपर्छ?
तरकारी छै खान सक्ने अब।
दिलाउँछ। ल मेरो पनि ए मुख खुवाउनुलाई त कोही भएको छैन क्या हाम्रो दिदी।
खाएँ ल भन नि दिदी। ए त देखेको
ल के पुगेन?
दिदीलाई
खाएँ ल भने
ल
पापड पुगेन अरे। ल
सोच कहाँ बसेको?
यहाँ उसमा चकटीमा बसेको छ।
आमामा यति मिठो कसले पकायो होला यो?
हाम्रो तिहारको परिकार
लिनु।
रूपामा भ्लग बनाउँदैछ।
अगाडि बढ्यो भने
दिजु आजको
तिहारको रमझममा छौँ, उहाँ दिदी ड्युटीमा भइसिन्छ अनि के गर्नु अब, यस्तो हुन्छ।
त्यस्तै हो कहिले।
ओ दिदी अनुहार देखाएछ नि अलिकति भयो नि।
बाबु अलिकति थोरै माम पनि खाऊ है।
धेरै क्लोज जाँदा।
बाबुले सुने पो। मलाई पनि हाल्दैन।
आधी मात्रै बसेछ त।
के भन्ने?
खै त
मलाई
होइन,
छैन, अहिले कहाँ खान्छ, अहिले
त्यस्तो बानी नगर्दा त्यो
हामी यहाँ तिहारको रमझममा छौँ, हजुर ड्युटीमा होइसिन्छ भने क्या।
अनि त्यस्तो के गर्नु अब, ड्युटी गर्न पुगिहाल्यो।
ए
कि त साइडमा निकालेर खाने हो कि त्यो गर्ने हो, झुटो हातले
खाना खायो।
छैन, यी खाने तयारीमा छु अब।
त्यो गर्ने हो नि।
ए
होइन
भान्जी बुढी नै खान थाल्यो। अब पहिला हामीलाई खुवाइसकेर अनि पो लास्टमा खान्छ।
आमा म खान्ला छैन उयोलाई हाल्दै त्यस्तो नभन्नु न, म त्यस्तो गर्दिनँ।
अब हाडी चाहिँ भाग लगाइसक्यो। ए म त पुग्दैन, यसलाई पो हाल्दा अरे। अघि धेरै भिडियो आएन,
खै रूपा दिदीलाई अन्डा खै, मलाई खै, ड्याडीलाई खै, दिदीलाई खै।
मलाई त के भ्लगमा धेरै आएन भने फेरि
एउटा छ अब को को खाने हो
नमताले खाँदैन।
सबैलाई देखाउँदै लाएर अनि लास्टमा आफै खाँदैन।
भ्लगमा चाहिँ देखाउने।
खै म खाइदिन्छु।
दिनु पऱ्यो।
देखिन्छ होला क्या।
ल तर कसले देखाइछ र हामीलाई
कसले बनाएको यो पापड? कसले बनाएको?
सबै नबिना महराले बनाएको।
हो आमा, मिठो बनाउँदो रहेछ है खाना चाहिँ।
त्यहाँ राखेको थियो नि। ल है ल, तारिफ आयो।
यस्तो मिठो बनाउँछ कि मेरो छोरीले यार, बिहे गरेर गएपछि पनि होइन
घर चाहिँ सम्झना।
याद आउँछ तर माइत त।
सासु ससुरा चाटा चाटै गर्छन् भनौँ न।
दिदी अन्डा खाने? बन्द गरिदेऊ। सक्नुहुन्छ होला नि। अन्डा हो त्यो।
अन्डा
अलिक राम्रो पापड है त।
दिदी चाहिँ टाढो भएर बसिसकेछ नि।
यताको दाँतले चपाउनु त, अनि यताको दाँतले चपाएर दुख्दैन त। मेरो पनि यहाँ नछेरेर बेसको पनि ठेरेको छ अनि।
गलै चाहिँ यहाँ आइसक्यो मामा घरको छोरीहरू, एउटै साडी लाएर।
ल ल ल ल ल ल ल ल।
आमामामामा,
एउटै साडी लाएर आएछ नि
के हो तिमीहरू कसको बिहामा जान्ला? कसको बिहामा जाने?
अगाडि
यिनले त फेरि मलाई भेट्नै हुँदैन, गाली गर्नु थालिहाल्छन्। फोन गऱ्यो भने बोल्ने बिच पाएको छैन, गाली गर्नु थालिहाल्छन्।
खै त उमर ल्याउनु न नम्रता दाइ।
कहाँ छ?
होइन यहाँ
काट्नु
देउसी रे।
नाच गान गरौँ भनेर आएको।
हाम्रो दिदी बहिनीसँग खिचौँ त एउटा।
अलि घाम नभए त नम्र दाइसँग फोटो खिचिदेऊ, अनि तिमीसँग
अनि अरू
को
खिच।
यहाँ बस्नु ल, यसरी लाइन लाएर बस्नु,
त्यो फोटो खिचेको तिमीले भिडियो भन।
फोटो खिचे
फोटो खिच्ने क्या जेठी माइली चाहियो।
यसरी यताबाट खिच्ने, यताबाट यसरी पनि,
यहाँ, फोटो खिच्नु पऱ्यो रे, यहाँ सबलाई फोटो खिच्नु पऱ्यो।
भलक
ल तिहार लाएर
भोलिपर्सि के अरे, भोलिपर्सि जापान गएपछि यहाँ यसो टिका नै मेट्यो, मैले
खोइ त तिहारको टिका, तिहारको टिका खै त
यता फर्केर
मेटिदिएँ यहाँ पुर्याएँ। अनि
कस्तो राम्रो देखे है। आमा, हामीले त एउटा साइड लगाएन नि।
ल यता रूपा, यताबाट फोटो खिच।
मामाको छोरीहरू मलाई बोलायो फोटो खिच्नलाई है, अनि उनीहरू आफै एक्लै एक्लै फोटो खिच्न लाग्छ नि। हेर नि यहाँ यिनीहरूको पारा हेर यहाँ। ल यस्तो नि हुन्छ त। आउन आऊ रुपी, रमाइलो गर्नुपर्छ भन्यो भन्ने बेला उनीहरू पर डाँडामा यस्तो छ यी पारा यता। अनि यस्तो छन् नि मामाका नातिनीहरू, जस्मिन खड्का, यता नन्दु महरा होइन त। यता म छु विरक्त भएर बसिरहेको छु म चाहिँ यसरी। यो चाहिँ हाम्रो सिकारी देवी माई हो, यो सिकारी देवी माई हो। उहाँको चाहिँ हाम्रो धेरै पुरानो मन्दिर हो। यहाँ चाहिँ हामीले सधैँ सच्चा मनले प्रार्थना गऱ्यो भने चाहिँ हाम्रो मनोकामना पुरा हुन्छ भन्ने पुरा तात्विक विश्वास छ होइन त।
एकदम।
हाम्रो मामा घर हो है, हाम्रो मामा घर चाहिँ नजिकै छ। वाउ, मेलम्ची फुल कस्तो राम्रो है। यिनीहरूलाई फोटो खिचेर दिनदैमा कहिले पुग्ने भन्नु फेरि। मेरा दिदीबहिनीहरू प्यारा प्यारा छन्, दिदीबहिनीहरू
मेरा बहिनीलाई हटाउ न,
कहिले पुग्छ त? दिनभरि
ए बोलाउ न यसलाई, बोला नम्रता लैजाऊ नबिना।
फोटो खिचेर लास्टमा फेसबुक हाल्ने चाहिँ एउटा हो, अनि कहिले पुग्छ यिनीहरूलाई?
ए नबिना।
आउनु न काकी, आउनु।
ए हस् दाइ। चाहिँ माइतबाट आइसक्यो अरे, अनि यहाँ हामीलाई अम्बा दिइसक्यो, आफू चाहिँ चुरो खान थाल्छ। अब यस्तो छ अनि के गर्नु अब।
चलो घरमा अब सिधै।
ज्वाइँलाई भने होला, ज्वाइँलाई माइ
र यो चाहिँ हाम्रो सिकारी देवी मन्दिर हो, धेरै पुरानो मन्दिरहरू हो।
हेर चुरोट
हाम्रो हजुरबा, हाम्रो हजुरआमाको दाई होइन, हाम्रो हजुरआमाको दाई है।
हिँडेर होइन, हिँडेर होइन, बाइक आउँथ्यो पर्छ। काइल दाइ छोरा आउनु लागेको छ कान्छो, प्रकाश आउनु लागेको छ बुढी लिन।
ए हाम्रो हजुरआमाको भाइ यहाँसम्म टिका लाउन आइसिन्छ यस्तो दुःख गरेर।
अनि काइल दाइ हजुर आउनु लागेको छ। अनि काइल दाइ छोरो पुलमा आइपुगेको छ।
अहिले त बुढो भइसकेछ हजुरबा पनि।
अनि बोलाएको थियो। अनि दिदी कहाँ थियो होला?
यहाँ मम्मीलाई पटका पड्काउन रहर लाग्यो अरे।
किन्दै गर्छ अर्को झन्।
ल माथितिर तारपट्टि चाहिँ नफाल्छ है मम्मी।
पड्काइस्यो मम्मी, पड्काइस्यो। ल पिटिहाल्यो।
आयो के होला, कानै बन्द होला भन्ने पिर लागिसक्यो। माथितिर उछिर अहिले हात पर्ला भन त।
धन्न ज्ञानी मामालाई पड्काइदिइहाल्नु।
मम्मीलाई पटका पड्काउन रहर लाएर बल्दै नबली फाल्दैछ फाल्दैछ।
अलि भन, अलि भन। ल
आयो मरे म त।
पहिले पड्किहाल्छ,
पढ्ने झुर्र ऊ तल पिनापछि मात्रै पड्क्यो कि झर्र भएर केही हुन्न। ल ल
राम्रो पड्केन त।
आयो रहर पनि लाग्ने अनि डर पनि लाग्ने, कस्तो अचम्म बुढिया पनि।
ल डर
पहिलोचोटि हो मैले। अनि
अनि किन पड्काउनु लाग्यो त पहिलोचोटि डर के हो फेरि यहाँ पिँढीमा बसेर
एकैचोटि पड्काउँ न।
माथितिर फाल्छु भने मम्मीले मलाई डर लाग्छ भने।
मेरो यहाँ सरस्वती महरा।
चाहिँ नभएन भने फेरि ढिला आउने हो। किन बिदा, आज बिदा, भोलि शनिबार बिदा भइगयो।
के छ छोरी घरतिर?
कस्तो नराम्रो भएको।
दुःख जति बुढालाई, सुख जति उनीहरूलाई, पछि पाँचजनालाई पालो पुऱ्याउनु।
ए त्यहाँ कम्पनीमा काम गर्ने मान्छे, ए गुड गुड, अहिले हो त।
एक वर्ष एकजना, दुई वर्षमा एकजना, दुई अरू होला, दुई दुई वर्षको पालो।
दुईजना यसपालि दुईजना।